र हाम्रो अध्यक्षज्यू चाहिँ मोटरसाइकलमा जाँदै हुनुहुन्छ, गाडी यता आउँदैछ। त्यसो अलिकति भित्रपट्टि हो खास। र तपाईँलाई मैले अस्ति देखाएको थिएँ, यहाँनिर पनि एउटा घर छ, जुन घर चाहिँ एकदमै यो पानीले गर्दा यो पुरै भत्किएको छ र यस्तो खालको चाहिँ अवस्था छ यो घरको। र यतापट्टि तपाईँले हेर्नुहुन्छ भने निरन्तर वर्षाले चाहिँ यो खालको असर पुर्याएको छ। यतापट्टि तपाईँलाई मैले देखाउन चाहन्छु। र सियारी गाउँपालिकामा सबैभन्दा बढी क्षति पुगेको भनेको चाहिँ वडा नम्बर 1, यो तपाईँले यो घर पुरै छेद विच्छेद भइसकेको छ। र यतापट्टि तपाईँलाई मैले देखाउन चाहन्छु, यहाँनिर यो घर पनि पूर्णतः ध्वस्त भएको छ, खपडाको घर, माटोको घर, यो चाहिँ अवस्था छ।
अब यो घरमा हेर्नु न, अब उसले बिचरा एउटा मजदुरी गरेर खाने मान्छेले अब यो भिज्यो सबै उसै हो, केही छैन यहाँ।
ओ ओ
अब यस्तो छ, यो बाढी पुरै यो पसेर यहाँभित्र यस्तो हालत छ यहाँ। अब भिज्यो सबै सामानहरू यो। अब यसलाई त अलिकति अब वार्डबाट भन्दा नि हामी अब गाउँपालिकाले यसो हेर ध्यान दिने होला सायद।
ओ हजुर
अध्यक्षज्यूलाई मैले जानकारी गराइरहेको छु।
हजुर हो। अध्यक्षज्यू पनि यो बारेमा एकदमै
हजुर, अब यो त खटिया यस्तो छ, अब यो कहाँ बस्न मिल्छ यहाँ?
संवेदनशील नै हुनुहुन्छ। यहाँहरू अहिले कहाँ बस्दै आउनु भएको छ?
हामी अहिले यही ससुराको घरमा बसेको छु अहिले त।
ए, कतिजना हुनुहुन्छ परिवार?
हामी अहिले त तिनजना, एउटा छोरी छ, दुइटा बुढाबुढी छ।
ए, खानपिनको लागि के के छ यहाँहरूको रासन पानी?
अब घर खाना त अब यहाँ घर केही पनि छैन, अब कपडा लत्ता पनि भिजेर त्यस्तो छ।
त्यतैबाट व्यवस्था गर्दै हुनुहुन्छ होइन?
यहाँ ससुराकोबाट खाएर बसेको छु। अब श्रीमान पनि काठमाडौँ जानुभएको आज 2 दिन भयो, उहीँ बारी पहिरोले रोकेर उहीँ बस्नुभयो।
हुन्छ। ए, के कामले जानुभएको?
अनि त्यही पासपोर्टको लागि जानुभएको।
ए, विदेशको सिलसिलामा होइन?
हजुर।
हस्, हाम्रो स्वास्थ्य कर्मीहरूले
सिटामोल हो होइन। ज्वरो आयो भने चाहिँ यसलाई 3 टाइम खानु होला। रुवा लाग्यो भने नाकहरूबाट पानी बग्यो भने यसलाई 3 टाइम खानु होला।
औषधि पनि दिँदै हुनुहुन्छ उचित परामर्शसहित।
यो घर परिवार सबैलाई हुन्छ। यो 3 सिटामोल हो।
हाम्रो प्रशासन प्रमुख चिरञ्जीवी सर पनि लागिरहनु भएको छ।
प्रेम ठकुरी र अनि
यो राहत वितरण कार्यको लागि उहाँहरू अनवरत
अब भयो के लानुहुन्छ साइडलाई लानुहुन्छ के बोकेर लानुहुन्छ झार्दै हाल्नु।
खटिरहेको अवस्था छ।
बोकेर लग्नु होला, अहिले यहाँ झार्ने कुरा झार्नु दिन्छ क्या कुरो।
होइन एउटा अब चामल दिउँ, चामल दिउँ त।
एउटा एउटा तिनी कहाँ छिन्? स्कुलमा कहाँ छन् उहीँ छ ड्युटी। तल राख्नु।
ल, यहाँ चाहिँ राहत वितरण, यो हाम्रो हेलो नेपाल टिभी है त, युट्युब च्यानल, त्यहाँ मार्फत पनि आउँछ। यहाँ हाम्रो बुवाले चाहिँ सोध्दै हुनुहुन्छ कुन च्यानलबाट आउँछ भनेर। ल नानु, यहाँनिर राहतका सामग्रीहरू सबै गरिसकेको छ। चिरञ्जीवी सर हुनुहुन्छ, हाम्रो गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै उहाँहरूको
37 जनाको नाम पठाइदिएछौँ क्या हामी यहाँ लिस्टमा छौँ, त्यो पछि आउँछ कि त्यसलाई नआत्तिनुहोस्।
होइन, मैले मगाउँदैछु कि अरू।
आगमन भएको छ यहाँनिर।
हामीले सियारी गाउँपालिकाबाट यो राहत अहिले ल्याएका छौँ।
के नाम बहिनी?
मैले प्रतिबद्ध छु र गाउँपालिकाले बनाइदिनेछ, मैले बनाइदिनेछु भन्ने आज फेरि पनि प्रतिबद्धता जाहेर गर्दछु।
सम्पूर्णमा नमस्कार। हेलो नेपाल टिभीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र तपाईँलाई मैले लगभग 2 दिन अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, जुन चाहिँ सियारी गाउँपालिकामा यो अविरल वर्षाले पुर्याएको क्षति र प्रभावित क्षेत्रहरूमा चाहिँ सियारी गाउँपालिकाका जनप्रतिनिधि लगायत कर्मचारीहरू चाहिँ उक्त प्रभावित क्षेत्रमा चाहिँ अनुगमन अथवा एउटा अवलोकनको लागि उहाँहरू जानुभएको थियो। र यसै दौरानमा जुन जुन ठाउँमा चाहिँ एउटा अत्यन्तै प्रभावित छ, जुन ठाउँमा चाहिँ एउटा राहतको आवश्यकता छ र उक्त ठाउँमा चाहिँ हामी आज सियारी गाउँपालिका का अध्यक्षज्यू हुनुहुन्छ र हामीसँग उपाध्यक्षज्यू हुनुहुन्छ, लगायतका प्रशासन शाखा प्रमुख चिरञ्जीवी सर पनि हुनुहुन्छ हामीसँग र लगायत अन्य कर्मचारीहरू पनि हामीसँग हुनुहुन्छ। र हामीले आज अति आवश्यक घर परिवारलाई चाहिँ राहत सामग्री सियारी गाउँपालिकाको तर्फबाट गर्दैछ। र यही बिचमा पनि अब गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतका सम्पूर्ण टिमले चाहिँ आज यो राहत वितरण मात्र नभएर अन्य आवासको कुरा पनि पक्कै पनि उहाँहरूले आजको यो हाम्रो पीडित जति पनि हुनुहुन्छ यो वर्षाबाट चाहिँ अत्यन्तै प्रभावित भएर जुन विस्थापित हुनुभएको छ उहाँहरूको लागि एउटा आवासको चाहिँ कस्तो खालको व्यवस्था गर्दै हुनुहुन्छ भन्ने सम्बन्धमा पनि आज मैले यो भिडियो मार्फत तपाईँलाई देखाउनेछु, जनाउनेछु। र यसै गरी हामी सम्पूर्ण टिमहरू आइसकेका छौँ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ गाउँपालिकाको गाडी यहाँनिर छ र अहिले सियारी गाउँपालिका वडा नम्बर 1 मा हामी छौँ र केही परिवारहरू विस्थापित भएर यो हाम्रो यो सामाजिक भवन छ, यहाँ पनि बस्दै आउनु भएको छ र राहत सामग्रीहरू यहाँ चाहिँ छ। अब केही समयमा वितरणको कार्यक्रम पनि रहनेछ। यो श्री पञ्चाङ्ग देवी मन्दिर रहेछ यो। यहाँनिर चाहिँ केही घर परिवारहरू यहाँ बसिरहनु भएको भन्ने जानकारी चाहिँ हामीलाई आएको छ। तसर्थ जे होस् तपाईँहरू अझै पनि जुन ठाउँबाट तपाईँहरू हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, किनभने यो अविरल वर्षाले निकै नै एउटा दुर्घटना निम्त्याउने चान्सेसहरू धेरै हुन्छ। र हाम्रो अध्यक्षज्यू चाहिँ मोटरसाइकलमा जाँदै हुनुहुन्छ, गाडी यता आउँदैछ। त्यसो अलिकति भित्रपट्टि हो खास। र तपाईँलाई मैले अस्ति देखाएको थिएँ, यहाँनिर पनि एउटा घर छ, जुन घर चाहिँ एकदमै यो पानीले गर्दा यो पुरै भत्किएको छ। जुन स्थानमा एकदमै प्रभावित भएको थियो त्यो ठाउँमा चाहिँ आइसकेका छौँ। यहाँनिर देखिरहनु भएको छ।
हजुर हजुर। अनि जान त उनी आजै लाउन पायो भने भोलि निस्किहाल्थे, त्यसको लागि त्यसरी।
र यस्तो खालको चाहिँ अवस्था छ यो घरको। र यतापट्टि तपाईँले हेर्नुहुन्छ भने निरन्तर वर्षाले चाहिँ यो खालको असर पुर्याएको छ। यतापट्टि तपाईँलाई मैले देखाउन चाहन्छु। र सियारी गाउँपालिकामा सबैभन्दा बढी क्षति पुगेको भनेको चाहिँ वडा नम्बर 1, यो तपाईँले यो घर पुरै छेद विच्छेद भइसकेको छ। म यहाँ सम्पूर्णलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँहरूसँग चाहिँ कुनै सङ्घ संस्था होइन, एनजिओ आइएनजिओ कुनै पनि तपाईँहरू मार्फत तपाईँहरूले चाहिँ एउटा सहयोग गर्न चाहनुहुन्छ भने पनि कृपया यो सियारी गाउँपालिका वडा नम्बर 1 को यो स्थानमा आएर तपाईँले पनि एउटा मानवताको नाताले यहाँनिर आएर सहयोग पनि गर्न सक्नुहुन्छ। पूर्णतः ध्वस्त भएको छ यो घर चाहिँ, देखिरहनु भएको छ। यस्तो खालको चाहिँ अत्यन्तै दयनीय अवस्था चाहिँ यहाँनिर छ। र यतापट्टि तपाईँलाई मैले देखाउन चाहन्छु, यहाँनिर यो घर पनि पूर्णतः ध्वस्त भएको छ, खपडाको घर, माटोको घर, यो चाहिँ अवस्था छ अत्यन्तै दर्दनाक। र हुन त यो घरहरू यस्तो ध्वस्त भए तापनि कुनै पनि मानवीय क्षति भने र भाग्यवश हुन पाएको छैन। यस्तो खालको चाहिँ अवस्था देख्दाखेरि विरक्त लागेर आउँछ साँच्चीकै।
यो घरको परिवार 4 जना को को हुनुहुन्छ यहाँ?
अब हाम्रो यहाँनिर हाम्रो वडा नम्बर 1 का अध्यक्षज्यू पनि हुनुहुन्छ,
2 3 4 घर है
5 यहाँ उहाँहरूको भयो।
लगायत हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र कर्मचारी, गाउँपालिकाको कर्मचारीहरू पनि हामीसँग आउनु भएको छ।
यो बहिनीको पनि अब सबै भित्र त्यो भित्र सबै भिजेर ध्वस्तै भएको छ, सबै पोखरी जस्तो छ त्यहाँ। ल आउनु न, लोकबहादुर तामाङ
र
4 जनाको नाम लेखौँ त यहाँ।
यस्तो खालको चाहिँ अवस्था छ अहिले।
5 जना सर यता त।
केही समस्या त छैन हजुरहरूको? यो उहाँहरू आउनुभएको छ स्वास्थ्यको लागि, केही स्वास्थ्य समस्या केही छ, केही भएको छ र?
स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू
खै यो त यिनीहरूलाई अहिलेसम्म बिमारी सिमारी भएको छैनन् कि
कहाँ छन्? कहाँ उहाँहरूलाई बोलाउनु न मेन त
को हुनुहुन्छ उहाँहरूलाई नि बोलाउनु न है, जो हुनुहुन्छ।
तपाईँहरू आउनु न सबै।
कहाँ हुनुहुन्छ?
तपाईँहरू कति घर जान हुनुहुन्छ?
तपाईँहरूमध्ये यहाँ
5 परिवार कति छन् तपाईँको जान?
तपाईँको सङ्ख्या टोटल टोटल 20 जना
20 छ क्या? 20।
छोरछोरी परिवार 20 जना।
हाम्रो यहाँ प्रशासन प्रमुखजीले चाहिँ हाम्रो चिरञ्जीवी सरले
सबै छुटेर
कोही बिमारी सिमारी हुनुहुन्छ है भनेर।
20 जना जान हुनुहुन्छ।
टिप्दै हुनुहुन्छ यो डेटाहरू।
परिवार दा के अरे बाउ, छोराहरू, बुहारीहरू,
ए ल ल भयो भयो।
र अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर।
नातिहरू,
त्यसपछि अर्को भन्नु।
त्यसैमा हो।
अध्यक्षज्यूले चाहिँ एउटा सहजीकरण गर्दै हुनुहुन्छ।
ए तपाईँका 5 भाइ छोरा हुन्?
4 भाइ छोरा
4 भाइ छोरा, बाउसित 5।
ए 5 परिवारको नाम लेख्न पर्यो।
र लगायत हामीसँग स्वास्थ्य टोली पनि आउनुभएको छ र कुनै स्वास्थ्य समस्याहरू देखिएको छ भने उहाँहरूले चाहिँ चेक जाँच गरेर आवश्यक परामर्श, आवश्यक औषधि पनि दिने चाहिँ गर्नुहुन्छ उहाँहरूले।
हुँदैन।
त्यहाँको घर त्यो त उहाँलाई खुला खानाहरूले मन्दिरमा
दुई तल्ला घरको छेउमा बस्नुभएको छ।
होइन, अहिले त उहाँहरू सबै यहीँ हुनुहुन्छ कि?
ज्वरो भन्नाले नि धेरै दिन भयो कुखुरा।
ल यहाँ
यसलाई काखी मुनि
दिदीलाई चाहिँ केही स्वास्थ्य केही समस्या छ कि भनेर चाहिँ चेक जाँच गर्दै हुनुहुन्छ। हाम्रो स्वास्थ्य कर्मीका सम्पूर्ण टिमहरू पनि आउनु भएको छ गाउँपालिकाबाट नै उहाँहरू। खास के समस्या देखिएछ हजुरलाई?
त्यही रुवा काँसो भइरहेछ कि।
ए, कहिलेबाट हो यो?
भयो 3-4 दिन।
अहिले यता बस्नु भएको छ कि उतैतिर हो हजुरहरू?
उतै छु, बिहान आएको थिएँ, फेरि उतै जानुपर्छ अब।
ए, अझैसम्म कुनै सङ्घ संस्थाहरू के छ हजुरहरूलाई सहयोग गर्नको लागि? छैन है, आएको छैन होइन?
छैन, कोही पनि आएको छैन। होइन, रेड क्रसलाई हामीले जानकारी पठाएको छौँ, अब उहाँहरूले हेरौँ।
हजुर। ए सियारी गाउँपालिका वडा नम्बरका 1 का अध्यक्षज्यू हुनुहुन्छ, अरुण साईज्यू हुनुहुन्छ, उहाँसँग पनि म थोरै कुरा गर्नु। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
हजुरको वडामा चाहिँ यो अविरल वर्षाले चाहिँ निकै नै यो तुलनात्मक रूपमा वडा नम्बर 1 चाहिँ अलिक बढी प्रभावित नै देखियो होइन?
हजुर हजुर।
कसरी चाहिँ यहाँले सहजीकरण समन्वय गर्दै हुनुहुन्छ, यो सहयोगको कुराहरूलाई कसरी के गर्दै हुनुहुन्छ भन्नुहोस् त?
सहयोग भन्दा त अब हामी हिजो त्यो दिन पनि आयो होइन, यहाँभित्र आउँदाखेरि अनि आउन सकिएन, त्यो पानी नै धेरै थियो होइन, धेरै ठाउँहरू गइयो, डुबानहरू धेरै ठाउँ भएछ हाम्रो यो 1 नम्बर वार्डमा अहिले।
हजुर हजुर
अनि अहिले उहाँहरूलाई चाहिँ हामीले आएर के अरे राहतको लागि अब गाउँपालिकाबाट अध्यक्षले पनि फोन गर्नुभयो मलाई बिहान होइन, यसरी हामी राहत लिएर आउँदैछौँ। र अब जस्तै अहिले यो हिसाबमा उहाँहरूको जुन 7-8वटा घर चाहिँ जुन माटोको घर छ त्यो पूर्ण रूपमा एकदम क्षति भएको छ होइन, बस्ने स्थिति छैन, तपाईँले आफैले देख्नुभयो होइन, खिच्नु पनि भयो होला त्यसलाई।
हजुर
त्यही भएर अब तत्काल अहिले राहत दिने, त्यसपछि उहाँहरूलाई बस्ने बासको व्यवस्था पनि गर्ने अब अध्यक्षजीलाई मैले चाहिँ जानकारी गराइरहेको छु होइन, र स्वयं उहाँ आफै आउनुपर्छ।
हजुर। यो वडा नम्बर 1 मा तकरिबन कति जति घरहरू यसरी पूर्णतः ध्वस्त भएको यहाँहरूले?
अघि भर्खरै हामी अनुगमन गर्ने क्रममा चाहिँ हामीले 37वटा घर यस्तो भएको छ होइन, 37वटा घरलाई क्षति भएको घरहरू चाहिँ हामी टोटल साबीको 1 नम्बर वार्डमा 37वटा घरमा त्यस्तो क्षति भएको छ।
ओहो, हुन्छ, पक्कै पनि अध्यक्षज्यू यहाँले जे होस् एउटा गाउँपालिकासँग समन्वय गरेर चाहिँ यहाँले एउटा राहतको, तत्काल राहतको चाहिँ कार्यक्रम गर्नुभएको छ र यो आवासको कुरालाई पनि यो कुरालाई पनि ध्यानमा राख्दै यहाँको जनताहरूलाई, यहाँ त अभिभावक हुनुहुन्छ, पक्कै पनि यो अभिभावकत्व यहाँले ग्रहण गर्नुहुनेछ है त।
हजुर, समन्वय गरे। हजुर हजुर हजुर, हो,
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
र यो खालको चाहिँ अवस्था छ, मैले पहिले पनि तपाईँलाई देखाइसकेको थिएँ।
घरभित्र त पुरै ध्वस्तै भएछ कि, भित्र बाढी नै आएछ, हेर्न सक्नुहुन्छ हजुर होइन।
हजुर हजुर हजुर, थोरै जाउँ न भित्र।
किनभने अब यो उहाँहरूलाई त अब अलिक किनेर ल्याएको रासनहरू अब जम्मै उ भएछ।
यो अस्ति पनि हामीले हेरेका थियौँ, यता पनि।
हजुर हजुर। अब यो घरमा हेर्नु न, अब उसले बिचरा एउटा मजदुरी गरेर खाने मान्छेले अब यो भिज्यो सबै उसैको, केही छैन यहाँ।
हो हो
अब यस्तो छ यो बाढी पुरै यो पसेर यहाँभित्र यस्तो हालत छ यहाँ। अब भिज्यो सबै सामानहरू यो। अब यसलाई चाहिँ अलिकति अब वार्डबाट भन्दा नि हामी अब गाउँपालिकाले यसो ध्यान दिने होला सायद, अध्यक्षज्यूलाई मैले जानकारी गराइरहेको छु।
हो हजुर हजुर हो हो। अध्यक्षज्यू पनि यो बारेमा एकदमै
हजुर। अब यो त खटिया यस्तो छ, अब यो कहाँ बस्न मिल्छ यहाँ?
संवेदनशील नै हुनुहुन्छ।
बस्न मिल्दैन यहाँ त।
रासन किनेर ल्यायो भने त त्यही दिनमा रासन पनि पुरै राति त्यस्तो भइदियो।
खास यहाँ कहाँको पानी छिर्यो?
यो पानी कस्तो भन्दाखेरि यो सानो खोला भन्दा नि यसको चाहिँ मुहान चाहिँ छैन होइन, यो जङ्गलकै अब यो झरन जति पनि भनौँ न कसैको भनौँ अब बोर्डिङहरू छ अनि कुलोहरू त छैन, त्यस्तो कुलोहरू छैन भने झरनै छैन क्या यसको, माथिबाट आउने मुखै छैन यो पानी आउने, यहीँ माथिबाट आएको पानीहरू अब निकास नभएर अब भर्खर कुला जति जम्मै प्लटिङ गर्नेले पुरेर भ्याइदियो अब पानी।
हजुर हजुर। के हुनसक्छ त अध्यक्षज्यू, यहाँको समाधान के हुनसक्छ यो पानीलाई निकास?
अब यसको लागि अहिले त्यही अब अहिले हामी तत्कालै त हामी केही गर्न सक्दैनौँ होइन। अब यो किन बर्खा घटेपछि धान काटिसकेपछि यसलाई जुन साबिक कुलो 36 फिटदेखि लिएर 100 फिटसम्म कुलो छ त्यसलाई आज पाटेर कहीँ 3 फिट कहीँ 4 फिट छ, त्यसलाई चाहिँ म आफैले आफ्नो मेरो आफ्नो मेसिन पनि छ होइन, त्यही हिसाबले म आफै खोल्छु भनेर चाहिँ अहिले यो देखेर चाहिँ अब चाहिँ यो खोल्नै पर्छ भन्ने भयो कि मलाई होइन।
ए हजुर, पक्कै पनि समस्या धेरै नै छ होइन?
त्यो गऱ्यो भने समस्याको समाधान हुन्छ।
हुन्छ, हस्
हाम्रो पनि यता पुरै
हुन्छ।
उहाँहरूको पनि हेर्नु छैन
हामीले हजुरहरूको पनि अस्ति हेरिसकेका थियौँ र आज हामी यहाँलाई पुनः म जानकारी गराउन चाहन्छु, गाउँपालिकाको सम्पूर्ण टिम जुन राहत वितरणको लागि यो वडा नम्बर 1 मा आइसकेको छ।
फेरि पनि।
यस्तो खालको चाहिँ अवस्था छ, हेर्नुहोस्, पुरै घरभित्र पानी छिरेर तपाईँको बसी नसक्नु छ।
ए यस्तो छ हाम्रो।
ल हेर्नुहोस्, घरहरू यस्तो खालको अवस्था छ।
साँच्चीकै दयनीय छ यो अवस्था र जो कोहीलाई पनि यस्तो खालको नपरोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यहाँहरू अहिले कहाँ बस्दै आउनु भएको छ?
हामी अहिले यही ससुराको घरमा बसेको छु अहिले त।
कतिजना हुनुहुन्छ परिवार?
हामी अहिले त 3जना, एउटा छोरी छ, दुईवटा बुढाबुढी छ।
ए, खानपिनको लागि के छ यहाँको रासन पानी?
खाना त अब यहाँ घर केही पनि छैन, अब कपडा लत्ता पनि भिजेर
त्यतैबाट व्यवस्था गर्दै हुनुहुन्छ होइन?
यहाँ ससुराकोबाट खाएर बसेको छु। अब श्रीमान पनि काठमाडौँ जानुभएको आज 2 दिन भयो, उहीँ बारी पहिरोले रोकेर उहीँ बस्नुभयो।
के कामले जानुभएको?
अनि त्यही पासपोर्टको लागि
ए, विदेशको सिलसिलामा होइन? हस्, हुन्छ।
त्यसको लागि जानुभएको। अहिले उहीँ हिँड्दै आउनु लाग्नु भएको त्यो पाल्पादेखि।
ए, पाल्पाबाट हिँड्दै आउन थाल्नु भएको छ?
अब गाडीले बाटो एक हप्ता लाग्छ अरे, पुरै पहिरो खसेछ अरे, अनि एक हप्ता लाग्छ भन्नुभयो। हिँड्दै आउँदैछु कि अब कतिखेरसम्म आइसक्छु।
ल हेर्नुहोस्, यो खालको चाहिँ समस्या छ यहाँको जनताहरूको चाहिँ। ल यहाँनिर यो बाढी अथवा यो वर्षाबाट पीडित हुनुभएका, प्रभावित हुनुभएकाहरूलाई हाम्रो स्वास्थ्यकर्मीहरूले
सिटामोल हो होइन, ज्वरो आयो भने चाहिँ यसलाई 3 टाइम खानु होला। रुवा लाग्यो भने नाकहरूबाट पानी बग्यो भने यसलाई 3 टाइम खानु होला। यो घर परिवार सबैलाई हुन्छ यो 3 सिटामोल हो।
अनि यो
र गाउँपालिकाका कर्मचारीहरू हुनुहुन्छ। चिरञ्जीवी सर पनि लागिरहनु भएको छ। यो राहत वितरण कार्यको लागि उहाँहरू अनवरत खटिरहेको अवस्था छ।
बोकेर लग्नु होला, अहिले यहाँ झार्ने कुरा झार्नु दिन्छ क्या कुरो।
त्यसलाई बोरै तल राख न भाइ, बोरै तल राख।
र अहिले तत्कालको लागि यो पहिलो चरणको राहत वितरण कार्यक्रम हो भन्नुपर्छ, किनभने यदि आवश्यक पर्यो भने गाउँपालिकाले फेरि पनि आवश्यकता अनुसार राहत वितरण गर्नेछ।
एक परिवारले
एक परिवारलाई हो,
ठिक छ, बोराबाट त्यहीमा राखिदिनु, त्यहीँ राखिदिनु सर, त्यहीँ राखिदिनु।
त्यहीमा राखिदियो त भइहाल्यो। एउटै परिवारलाई हो
प्रदान गरिएको छ।
निकाल्नु सर पनि अरू नाम बोलाउनु त
उहाँहरूको यहीँ निकालिदिउँ के किसन यहीँ एउटै घरमा दिन्छु उहाँलाई, उहाँलाई दिन्छु, उहीँ बाउ हो उहाँले।
सबैको यो गाडी अलिकति पछाडि गयो भने त यता राख्ने हो। म गर्छु होइन।
ल
अब
उहाँको दुईजना हजुरको
नाम बोलाउनु न, अहिले को आउँछन्?
त्यही त बिग्रिन्छ के
खोलिदिनु।
खोल्यो देखिँदैन।
यसो पर्दैन, खोल्न किन खोल्नु?
खोल्न पर्दैन, एउटा खोले भइहाल्छ कि, अरू पर्दैन, अरू खोल्न परेन।
यहाँ नाम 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 नाम
लिस्टिङ अनुसार चाहिँ राहत वितरण भइरहेको छ।
एउटा अब चामल दिउँ, चामल दिउँ।
तिनी कहाँ छिन्? तल राख्नु, त्यो हटाइदिनु नि त।
ल यहाँ चाहिँ राहत वितरण, यो हाम्रो हेलो नेपाल टिभी है त, युट्युब च्यानल, त्यहाँ मार्फत पनि आउँछ। यहाँ हाम्रो बुवाले चाहिँ सोध्दै हुनुहुन्छ कुन च्यानलबाट आउँछ भनेर। नानु यहाँनिर राहतका सामग्रीहरू सबै झरिसकेको छ। चिरञ्जीवी सर हुनुहुन्छ, हाम्रो गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै उहाँहरूको आगमन भएको छ यहाँनिर।
कति परिवार? मिना, तिम्रो घरमा कति जानु? हामीले सियारी गाउँपालिकाबाट यो राहत अहिले ल्याएका छौँ। यो राहतभित्र हामीले 50 किलो चामल छ, त्यसपछि 5 किलो दाल छ, 5 लिटर तेल छ, 2 किलो नुन छ, 4 किलो आलु छ, 4 किलो प्याज छ।
हिजो उहाँहरू अस्ति आउनु भयो तत्काललाई पठाएको होइन, अहिले हामीसित लिस्ट माग्नुभयो, हामीले सबैको हेरेर फेरि पाउनुहुन्छ, तपाईँ नआत्तिनुहोस्।
हुन्छ, यहाँनिर चाहिँ हाम्रो छोटो रूपमा चाहिँ एउटा राहत वितरण कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ र यसै बिचमा मैले अध्यक्षज्यूसँग चाहिँ थोरै जिज्ञासा राख्न चाहेँ। हामीले राहत वितरण त गरियो अध्यक्षज्यू, अहिले यहाँ चाहिँ नि
यसलाई टिक दाइ, पाकोलाई टिक लगाइदिनु त, यो पाकोलाई टिक गर्नु।
जे भए पनि अहिलेलाई काम चलाउँदै गर्दाखेरि चाहिँ यो राहत पनि अहिलेलाई काफी नै छ जस्तो मलाई पनि लाग्छ।
हजुरलाई होइन,
र अहिले हामीमा चाहिँ सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या प्रसाद थारूजी हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले थोरै आजको यो कार्यक्रमको विषयमा थोरै जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ मित्र। आज हामीले सियारी गाउँपालिकाको वडा नम्बर 1 मा छौँ।
बहादुर भन्यो यहाँ
त्यो वडा नम्बर 1 मा भएको यो अविरल वर्षाले गर्दा यो कति व्यक्तिहरू जुन घरविहीन हुनुभयो, उहाँहरूको तत्कालको लागि घर परिवारलाई बालबच्चालाई खानाको पनि समस्या भयो।
बमबहादुर।
उहाँहरूले अति विपन्न परिवारका हुनुहुन्छ। त्यही भएर तत्काल हामीलाई उहाँहरूलाई मात्रै एकछिनको लागि उहाँहरू छाक टार्नको लागि त्यसरी थोरै 50 किलो चामल एउटा परिवारमा, 5 किलो दाल, 5 किलो तेल, 5 किलो आलु अनि प्याज 4 किलो, अनि त्यसपछि हामीले नुन 2 किलो भनेर थोरै राहत हो। यो राहत भनेको नै हामीले यो तत्कालको लागि छाक टार्ने भनेर त्यसरी व्यवस्था गरेका छौँ। र
हजुर थोरै हजुर अध्यक्षज्यू, थोरै हाम्रो यो आवासको कुरालाई लिएर नि थोरै यहाँले जानकारी गराइदिनुहोस् न। यो अब छाक टार्ने कुरा त भयो र धेरैको त यहाँ घरहरू पनि पुरै भत्किएको अवस्था पनि छ होइन। अब योलाई चाहिँ गाउँपालिकाले कसरी सम्बोधन गर्छ होला, गाउँपालिकाले यो समस्याको समाधान कसरी गर्छ होला? यहाँ धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूकै सामुन्ने चाहिँ थोरै केही घोषणा गरिदिनु होला।
अब यसमा वास्तवमा गाउँपालिका भन्ने कुरा नै सबैको एउटा चाहिँ संरक्षक पनि हो। पालिका भनेको नै सबैको चाहिँ एउटा हेरचाह गर्ने, सबैको बाँच्ने अधिकार पनि हो यो ठाउँमा। त्यही भएर तत्कालको लागि राहत भनेको मैले भन्दै थिएँ, हामीले राहत यो पालिकाबाट थोरै ल्याएका छौँ, धेरै होइन, तर अझ पनि फेरि धेरै ल्याउन बाँकी छ। जुन हामीले धेरै सङ्घ संस्थासँग, धेरै व्यक्तिहरूसँग अहिले अझै पनि मैले धेरै ठाउँमा कोअर्डिनेसन गरेँ, धेरै दात्री संस्थाहरू पनि हुनुहुन्छ जुन डाटा लिइराख्नु भएको छ, हामी दिइरहेका छौँ। यो फेरि पनि हामी ल्याउँला। अब रह्यो कुरा उहाँहरूले कहाँ बस्ने, के गर्ने, कसरी बस्ने भन्ने कुरा हो। जस्तो कि अहिले एउटा हामी देखिरहेछौँ यहाँ 3-4वटा घर एकदम पस्त भयो, एकदमै चाहिँ बस्ने ठाउँ छैन। उहाँहरूको लागि एक ठाउँमा उहाँहरूले बस्नु भएको छ, त्यो ठाउँमा भाडा दिएर बस्नु भएको छ, त्यो भाडा पनि हामीले व्यवस्था गरिदिने भनेका छौँ पालिकाले। अनि केही व्यक्तिहरूले सामुदायिक हलमा बसिराख्नु भएको छ, उहाँहरूले पनि त्यो ठिक छ, व्यवस्था गर्दै हुनुहुन्छ। तर यो ठाउँमा हामीले तत्काल यो घर पनि उहाँहरूको निर्माण गरिदिने भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। मैले यो ठाउँमा टिनको छानो अनि पाइपको त्यसको चाहिँ नि एङ्गल लगाएर त्यस्तो घर निर्माण गरिदिन मैले सोचेको छु। उहाँहरूले साना साना घर यताउता बनाउनु भएको थियो। मैले के भनेको छु भने एकै ठाउँमा लामो घर मैले बनाइदिन्छु। त्यो लामो घर बनाइदिएपछि त्यसमा तपाईँहरूले बाँडेर डिभाइड गरेर आफ्नो परिवार बस्नुहोस्, किनभने एउटैमा कसैको चाहिँ नि अब मेलमिलाप हुँदैन, कति परिवारमा विवाद हुन्छ, त्यही भएर अलग अलग बस्नु भएको छ, त्यस्तै अलग अलग नै बस्नुहोस्, त्यस्तो व्यवस्था गरिदिने भनेको मैले प्रतिबद्ध छु र गाउँपालिकाले बनाइदिनेछ, मैले बनाइदिनेछु भन्ने आज फेरि पनि प्रतिबद्धता जाहेर गर्दछु। अरू खानाको लागि पिउनको लागि स्वाभाविक रूपमा गर्ने मान्छे हुन्, मजदुरी गर्ने मान्छे हुन् सबैले, र त्यो मजदुरी गरेर खाने व्यक्तिहरू पनि खाइराख्नु भएको छ। तर अहिले तत्कालको लागि जुन मजदुरी भएन, आफ्नो घर परिवार त्यस्तो भयो, त्यस्तो बिजोग भयो, त्यस्तो त्यो ठाउँको लागि आफ्नो खानेकुराहरू पनि सबै भिजिसके, त्यसका लागि हामी यस्तो राहत वितरण गर्दैछौँ र फेरि पनि वितरण गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र घर बनाइदिने भन्ने कुरा पनि फेरि पनि मैले भने घर बनाइदिन्छौँ, टोयलेट बनाइदिन्छौँ, धारा लगाइदिन्छौँ, यो व्यवस्था हामीले गरिदिनेछौँ भन्ने हाम्रो प्रतिबद्धता हो गाउँपालिकाको।
हस् त, धन्यवाद अध्यक्षज्यू, धन्यवाद।
ल धन्यवाद छ।
र पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई अहिले हामी यो सियारी गाउँपालिका वडा नम्बर 1 को अति प्रभावित यो अविरल वर्षाले प्रभावित पारेको क्षेत्रमा छौँ र भर्खरै मात्रै सियारी गाउँपालिका अध्यक्ष अयोध्या प्रसाद थारूज्यूले पनि भनिसक्नु भएको छ कि राहतको अहिले तत्काल एउटा पहिलो चरणको राहत हो र त्यसपछि आवश्यक परेको खण्डमा अन्य राहतहरू पनि आउने नै छन् र आवास निर्माणको कुरा पनि उहाँले चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ र आशा गरौँ छिटोभन्दा छिटो यो समस्याको समाधान चाहिँ गाउँपालिकाले गरोस्।
आफ्नो गाडी त छ नि यार, साइडमा लगाउनु।
भन्ने पनि हाम्रो चाहना छ। र पुनः म जानकारी गराउन चाहन्छु, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ र तपाईँहरू यदि यो क्षेत्रमा आएर सहयोग गर्न चाहनुहुन्छ भने पनि यो सियारी गाउँपालिका लोके डाँडामा आएर पनि तपाईँले आफ्नो राहत सामग्रीहरू पनि वितरण गर्न सक्नुहुन्छ है त। अब फेरि हामी
खास लोकबहादुर तामाङ चाहिँ उहाँ है, उहाँ सुरुमा बसेको हुनाले यो टोलको नाम लोके डाँडा भनेर यहाँ।
हजुर, यहाँको शुभ नाम भन्नुहोस् त बुवा।
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ होइन, यहाँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर।
यहाँको घर चाहिँ कहाँ पर्यो?
उहाँको घर यो चाहिँ अब बाढीले चाहिँ यो एकदम
तपाईँको घर पनि लगभग क्षति नै छ होइन?
एकदम
अनि अहिले गाउँपालिकाले धेरै थोरै राहत चाहिँ यहाँलाई दिएको छ होइन? अध्यक्षज्यूले पनि अब आवास निर्माणको कुरा पनि गरिसक्नु भएको छ। अब तपाईँहरू चाहिँ कसरी बस्दै आउनु भएको छ अहिले चाहिँ?
अहिले भाडामा बसिरहेको छौँ।
भाडामा बस्नु भएको छ। कतिजनाको परिवार हुनुहुन्छ?
हामी 20 जना छौँ सबै, फाल्टो फाल्टो गरेर बसेको छौँ। 5वटा त्यो क्वार्टर लिएछौँ।
एकै ठाउँमा 20 जना बस्नुहुन्थ्यो?
नै, फाल्टो फाल्टो क्वार्टर।
हुन्छ, भनेपछि घर भाडा पनि गाउँपालिकाले नै बेहोर्ने भन्ने कुरा आएको छ। ल, आफ्नो ख्याल गर्नु होला है त। र हामी निरन्तर राहत वितरण कार्यक्रममा यहाँहरूलाई यहाँसँग जुटिरहेका छौँ। सियारी गाउँपालिका वडा नम्बर 1 गाउँपालिकाकै अत्यन्तै प्रभावित क्षेत्र, जसअनुसार चाहिँ आज राहत वितरण कार्यक्रम सञ्चालन भइरहेको छ।
तपाईँको श्रीमान हो? सँगै हो तपाईँ?
सँगै छौँ दुईजना, बुढाबुढी छौँ।
गर्नुहुन्छ सही? औँठा हो।
औँठा लगाउने कि लेख्ने?
छैन। चिलियामा एक घर छ।
एउटा पोलिथिन
फुलमती त्यो बिचमा
हाम्रा गाउँपालिकाका कर्मचारी साथीहरू निकै लागि पर्नुभएको छ राहत वितरण कार्यक्रममा।
हो, यसैमा गरिदिनु। त्यहाँ कहाँ हो है उता गर्ने गर्नु त त्यहाँ फोन नम्बर भनिदिनु आउँदैन।
अनि बच्चा छ एउटा, अनि एउटा प्रेम उसलाई तपाईँले जानुहुन्छ, हामी
जानुहोस्।
ल जाऊँ न त। हजुर फेरि कता लाग्नुहुन्छ?
र यसरी राहत वितरण कार्यक्रममा विभिन्न जनप्रतिनिधिहरू लगायत गाउँपालिकाका कर्मचारीहरू चाहिँ यहाँ आएर ग्रहण गरेको अवस्था छ।
सरकारलाई नागरिकता फोटोकपी स्याहारी बस भए बस देख बढ़िया से नहीं तेल फुल जाएगा।
भारी वर्षाले यो घरलाई पनि यसरी क्षति पुर्याएको तपाईँले देख्न सक्नुहुन्छ। साँच्चीकै यस्तो समस्या कसैलाई नपरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। त्यहाँनिर एउटा घर छ, त्यो पनि भत्किएको अवस्था छ र यहाँनिर यो घरको पनि अवस्था यस्तै छ। विशेष गरी माटोको घरहरूलाई एकदम क्षति पुर्याएको देखिन्छ।
यही घर यहीँ बस्नुहुन्छ यहाँ दुईवटा उसमा।
अहिले तपाईँलाई यो जुन राहत अलिकति कसरी कति हुन सक्छ हामीले सहयोग गर्छौँ र पछि पनि केही समस्या पर्छ भने सहयोग गर्छौँ र औषधिहरू कसैलाई सन्चो बिसन्चो केही छ भने फोन गर्नु र औषधि है त।
त्यही भएर यो
कतिजना बस्दै आउनुभएको थियो यहाँ चाहिँ यो घरमा?
5जना।
5जना। ए, त्यही घरमा सबैजना 5जना होइन? त्यही घरमा 5जना बस्दै आउनुभएको थियो?
उता दुईवटा छोरा बुहारी उता बस्छन्, हामी चाहिँ बुढाबुढी सानो ढुकुनी।
ए हुन्छ। अनि राति मतलब त्यहाँ अरू सामग्रीहरू त तपाईँहरूको चाहिँ भिज्ने यताउति के छ कपडाहरू?
कपडाहरू अब हल्का फुल्का चुन्छ सर, अब त्यत्तिकै छ।
अब उहाँ पानी हाल गेल है दीदी। बेरमाइल नहीं बा के हो? नहीं। बीमारी नहीं बा?
एउटा यिनीहरू छोरी मात्र
ए ये त सामान तनिक बा, चाउर दाल तेल नुन ना ले ल्याल जा और कौन सहयोग करे बनी ठीक बा।
जा धोके पहुँचा दियो जा उथीबाट नै धोते।
चाउर बा दाल बा।
ल, हाम्रो गाउँपालिकाका कर्मचारीहरू एकदमै टाठा बलिया भरपर्दो फुर्तिलो। ए केटाहरूले देखाँदैछन् आज दिनभरि। ल, यहाँ कतिजना हुनुहुन्थ्यो दिदी? कतिजना?
हमारे आमा छोरी।
आमा छोरी मात्रै हो?
हाँ।
छोरीले के गर्नुहुन्छ?
आ कुछ नहीं, वह काम में जात बा।
के काम गर्नुहुन्छ?
वह उथी फैक्ट्री मनो जात बा मनो।
ए, फ्याक्ट्रीमा काम गर्नुहुन्छ?
हाँ।
ए, पानी त भित्र सबै छिर्यो होइन राति?
हाँ बाबू, ओन्हन घरे बाकस हाँ, निकाल के वहीं धइले बाटी कपड़ा वही रात में अब पानी आला तो भाग जायल जाएला, नहीं तो वहीं रहल जाएला।
अनि कपडाहरू सबै भिज्यो होला? अहिले कहाँ सुत्नु भएको छ त हजुरहरू? ए
ल त्यो राखिदिएको छ त्यहाँ, त्यस्तो अरू केही पनि चाहियो भने यसो बिरामी सिरामी भए पनि खबर गर्नु, उसहरू आउनुहुन्छ है त।
यसैबिचमा हामीले आजको यो पहिलो दिनको राहत वितरण कार्यक्रम कतिजनालाई दिइयो र कति घरधुरी चाहिँ राहत वितरण कार्यक्रम को पहुँचमा रह्यो त भन्ने विषयमा प्रशासन प्रमुख हाम्रो चिरञ्जीवी सर हुनुहुन्छ, उहाँलाई म जानकारी गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु सर।
सियारी गाउँपालिकाको कार्यालय रूपन्देहीबाट हामीले यो 78 साल भदौ 10, 11, 12मा आएको वर्षातको कारणले केही घरहरू डुबान भई अन्न बाली र घर समेत भत्की नोक्सान भएको र पीडित परिवारहरू कोही सामुदायिक हलमा कोही चाहिँ बाहिर बसिरहनु भएको थियो र उहाँहरूलाई पहिलो चरणको राहत स्वरूप हामी प्रथम चरणमा 13 घरलाई अहिले चिलिया वार्ड नम्बर 1 मा राहत वितरण गरेका छौँ।
थोरै भनिदिनु त तपाईँले यहाँ स्थानीय भएको
राहत सामग्री हामीले 50 केजी चामल, दाल 5 किलो, तेल 5 लिटर, नुन 2 किलो, आलु 4 किलो र प्याज 4 किलो गरेर हामी वितरण गऱ्यौँ। यसरी वितरण गर्ने नावली चाहिँ लोकबहादुर तामाङ, किसन तामाङ, पवन तामाङ, भुवन तामाङ, मिलन तामाङ, एमबहादुर आले, बलबहादुर आले, मिना नेपाली, रोशन चौधरी, पुतली थारू, दिलबहादुर नेपाली, फुलमती थारू र प्रेमबहादुर ठकुरीका परिवारहरूलाई राहत स्वरूप हामीले आज सामग्री वितरण गऱ्यौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद।
थोरै स्थानीयको तर्फ
र यसैबिचमा हामीसँग यहाँ एकजना यही सियारी गाउँपालिका वडा नम्बर 1 मा नै बसोबास गर्दै आउनुभएका स्थानीय यहाँ हुनुहुन्छ र उहाँसँग पनि हामीले यो राहत वितरण कार्यक्रम लगायतका हाम्रो चाहिँ यो अति प्रभावित क्षेत्रहरूमा चाहिँ यो स्थानीयको नाताले चाहिँ उहाँहरूले कस्तो खालको सहयोग पुर्याउँदै आउनु भएको छ भन्ने विषयमा म उहाँसँग थोरै जानकारी लिन चाहन्छु। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, म चाहिँ मेरो नाम अमर पुन मगर।
हजुर
म चाहिँ हाम्रो एउटा स्थानीय क्लब छ, न्यू मिलेन युवा क्लब, त्यसको म सचिव।
हजुर हजुर,
यो अस्ति साँझदेखि परेको अविरल वर्षाको कारणले गर्दाखेरि अस्ति बिहान जुन यो पुल खोला एरिया छ, विशेष गरेर त्रिशुल ग्यास र युनिभर्सल फार्मास्युटिकल्सको पुरै एरिया नै जलमग्न भएको थियो र यो त्यो पुलको नजिकै भएको एउटा घर तल आधा डुबानमै परेको थियो भने त्यहाँ चाहिँ आवत जावत गर्न एकदमै अप्ठ्यारो परेको अवस्था थियो। त्यतिखेर पनि हामी त्यहाँ उपस्थित भएर हेभी गाडीहरूलाई त्यो बाटो खराब नहोस् भनेर केही बेर रोकेका थियौँ। त्यो पानी बाटोबाट पानी माथि बग्दासम्म।
यहाँहरू क्लबकै नेतृत्वमा चाहिँ त्यो काम भइरहेको थियो।
हजुर, क्लबकै नेतृत्वमा हजुर। त्यसपछि त्योभन्दा अगाडि नै चिलिया प्रहरी चौकीका प्रहरी साथीहरू र जिल्लाबाट नै प्रहरी साथीहरू आएर त्रिशुल ग्यासबाट त्यो बग्दै गरेको सिलिन्डरहरूलाई चाहिँ कब्जा गरेर सुरक्षित ठाउँमा राखेर उहाँहरूले सहयोग गर्नुभएको थियो भने हामी दिउँसोतिर यही हामी चाहिँ अहिले चाहिँ लोके डाँडामा गएर हामीले चाहिँ रातको सामग्री वितरण गऱ्यौँ। त्यहाँ हामी चाहिँ क्लबको साथीहरू आएर त्यहाँ हेरेका थियौँ, उहाँहरूसँग बुझेका थियौँ र बुझ्दाखेरि एउटा घर चाहिँ बस्नै नमिल्ने गरेर भत्केको हामीले पायौँ भने खाद्यान्नको अरूलाई समस्या नभएको, तर मिना नेपाली भन्ने एकजनाको चाहिँ उहाँसँग खानेकुरा केही पनि नभएको हुनाले हामी तत्काल चाहिँ क्लबका साथीहरू त्यहाँबाट फर्केर केही 15 किलो चामल, 4 किलो आलु, त्यसै गरेर 2 किलो दाल, सोयाबिन, नुन, तेल, मसला, हल्दी लगेर हामीले उहाँलाई चाहिँ टकारेका थियौँ। र हामीले चाहिँ हाम्रो स्थानीय हाम्रा चाहिँ बुद्धिजीवीसँग हामीले चाहिँ सियारी गाउँपालिकासँग नि सहयोग माग्नुपर्छ भन्ने हिसाबले कुरा राखेको थियो। र आज चाहिँ सियारी गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायत तपाईँहरू सम्पूर्ण आएर यसरी जुन राहत सामग्री वितरण गरिदिनु भएकोमा म यो स्थानीय को तर्फदेखि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तो राहत कार्यहरू यस्तो जुन यो घटना घट्यो, जुन आपत पर्यो, यस्तो आपत त नपरोस्, तर यस्तो आपत भनेको हाम्रो अधीनमा हुँदैन, नियन्त्रणमा हुँदैन। यस्तो पर्दाखेरि यसरी नै वडाले र गाउँपालिकाले यसरी चाहिँ प्रभावित पीडितहरूलाई चाहिँ सहयोग गरोस् भन्ने अनुरोधको साथमा मलाई यसरी बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। हस्।